ल, समस्त नेपालीको पिता भएर रहन सक्नुहोस्। आम सर्वहारा भुइँ मान्छेले यसै गरी सम्मान गर्न सकुन्, मान्न सकुन् र यसरी उहाँहरूलाई बचाउन सक्नुहोस्।
गोपाल सर पहिले खादा लगाइदिउँ अनि हजुरले दुई शब्द।
मेरो बुवा बित्नु भएको 4 वर्ष भयो। त्यस कारणले आज बुवाको धेरै सम्झना आइरहँदाखेरि मैले चाहिँ आफ्नो बुवा मानेर
यो खोल्नु त, यो खोल्नु, यसलाई च्यात्नु त, च्यात्नु।
एउटा च्यातौँ न होइन।
दुर्गा प्रसाईज्यू यो राष्ट्रकै बुवा हो, यो चाहिँ देशैभरि बुवा नभएका नागरिकहरूको बुवा हुनुहुन्छ।
आज बुवाको मुख हेर्ने दिन पनि हो। हामी हाम्रो धर्म संस्कार संस्कृति, हामी हाम्रो राष्ट्र राष्ट्रियता धर्म संस्कार संस्कृति र नागरिक बचाउने एउटा महान अभियानमा अगाडि बढिरहेको बेला हाम्रो आदरणीय जन्मपिता एक ठाउँमा हुनुहुन्छ, हाम्रो आदरणीय कर्मपिता आज लाखौँ लाख नेपालीको भाग्य र भविष्य निर्माण गर्नको लागि एउटा उमेरले नभए पनि एउटा कर्मले बाबु बनेर अगाडि बढ्नु भएको आदरणीय दुर्गा प्रसाईज्यू, जो लाखौँ लाख नेपालीको अहिले अभिभावक हुनुहुन्छ, श्रद्धेय पिताको रूपमा अगाडि उपस्थित हुनुहुन्छ। 80 वर्षका आमाहरूले पनि, 80 वर्षका बुवाहरूले आएर पनि बाबु मेरो छोरा बचाइदिनु पर्यो, मेरो छोरा छोरी बचाइदिनु पर्यो, मेरो छोराको उद्धार गरिदिनु पर्यो, मेरो छोरीको उद्धार गरिदिनु पर्यो, मेरो किडनी फेल भयो मलाई बचाइदिनु पर्यो, मेरो उपचार हुन सकेन मलाई सहयोग गरिदिनु पर्यो भनेर बिहान 8 बजीदेखि बेलुका 8 बजीसम्म उहाँको घरमा उहाँलाई बाबु मानेर, उहाँलाई अभिभावक मानेर सहारा माग्न आउने समस्त नेपाली आमा बुबा, दाजुभाइ, दिदी बहिनीहरूको साँच्ची नै आज उहाँ कर्मपिता बन्नुभएको छ। भनिन्छ नि, तमेव माता सपिता तमेव, तमेव बन्धु ससखा तमेव, तमेव विद्या द्रविडं तमेव, तमेव सर्वं मम देव देव। साँच्चै नै आज तमेव सर्वं मम देव देव, तिमी नै मेरो ईश्वर हौ, तिमी नै मेरो भगवान हौ, तिमी नै मेरो बाबु हौ, तिमी नै मेरो आमा हौ, म चाहिँ खालि तिम्रो भक्त मात्रै हुँ। हे भगवान, हे मेरो बाबु, मलाई बचाइदेऊ भनेर जसरी हाम्रा चाहिँ पूर्वीय संस्कारहरूमा, श्लोकहरूमा, धर्मग्रन्थहरूले भनेको छन्, आज आदरणीय दुर्गा प्रसाईज्यू साँच्चै नै तमेव सर्वं मम देव देव सम्पूर्ण नेपालीले स्तुति गर्ने एउटा व्यक्तित्वको रूपमा, एउटा अभिभावकको रूपमा, एउटा बाबुको रूपमा हामीले पाउन सफल भएको छौँ। र आज हामी बाबु नभएका, आमा नभएका अनि बाबु आमा भएकाले पनि उहाँलाई कर्मपिता मानेर यो सानो कार्यक्रम राखेको छौँ। विशेष गरेर हाम्रो नागरिक प्रतिरक्षा बल PDF का केन्द्रीय सहसंयोजक आदरणीय गोपाल बोहरा सर हुनुहुन्छ, आदरणीय आनन्द प्याकुरेल सर हुनुहुन्छ, लगायतको सिङ्गो हाम्रो टोलीले, सिङ्गो हाम्रो परिवारले यो कार्यक्रमको आयोजना गरेको छौँ। र आज हामी सबैले बाबुको मुख, आदरणीय दुर्गा प्रसाईज्यूको मुख हेरेर हामीले बाबुको धोको मेटाउनेछौँ। बाबुको कर्म उहाँले पुरा गरिदिनु भएको छ सारा नेपालीको। र जसले आफ्नो बाबुआमा गुमाउनु भएको छ र जो जो आफ्ना बाबुआमाको काखमा हुनुहुन्छ सबैको पिताको रूपमा हामीले आदरणीय दुर्गा प्रसाईज्यूलाई पाएको छौँ र सबैले उहाँलाई बाबु मानेर अगाडि बढौँ भन्ने यो प्रेरणा हाम्रो धर्म संस्कारलाई पनि उजागर गरौँ भन्दै हाम्रो आदरणीय बाबुलाई, हाम्रो नेतृत्वको बुवालाई चाहिँ सबैले खादा लगाइदिएर उहाँलाई सम्मान गरौँ र बाबुको दीर्घ जीवन, सत्मार्ग, सद्विचार र सत्कर्ममा सदा सदा अगाडि बढेर हामीले दीर्घकालसम्म बुवाको आशीर्वाद लिएर अगाडि बढ्न सकौँ।
अलिक हुन्छ,
आज हुन्छ, अब आजबाट हुन्छ। ल, समस्त नेपालीको पिता भएर रहन सक्नुहोस्। आम सर्वहारा भुइँ मान्छेले यसै गरी सम्मान गर्न सकुन्, मान्न सकुन् र यसरी उहाँहरूलाई बचाउन सक्नुहोस्।
गोपाल सर पहिले खादा लगाइदिउँ अनि हजुरले दुई शब्द।
मेरो बुवा बित्नु भएको 4 वर्ष भयो। त्यस कारणले आज बुवाको धेरै सम्झना आइरहँदाखेरि मैले चाहिँ आफ्नो बुवा मानेर
यो खोल्नु त, यो खोल्नु, यसलाई च्यात्नु त, च्यात्नु।
एउटा च्यातौँ न होइन।
दुर्गा प्रसाईज्यू यो राष्ट्रकै बुवा हो, यो चाहिँ देशैभरि बुवा नभएका नागरिकहरूको बुवा हुनुहुन्छ, जसले चाहिँ आफ्नो बुवा नभएका, बुवा गुमाएका व्यक्तिहरूले चाहिँ आफ्नो बुवा मानेर उहाँलाई चाहिँ भगवान् मानिरहँदाखेरि आज मैले पनि आफ्नो बुवा फेरि पनि गुमाएको बुवालाई पाएको महसुस गर्दै आदरणीय दुर्गा प्रसाईज्यू, हाम्रा यो संस्थापक अभिभावक दुर्गा प्रसाईज्यूलाई चाहिँ बुवा मानेर मैले चाहिँ
अभिभावक
ल यो यहाँ छ नि,
आजको बुवाको मुख हेर्ने दिनमा
मलाई अङ्गुर खुवाऊ, मलाई अङ्गुर खुवाऊ।
श्रीराम सर।
खै अलिकति है
सफा गरेको
खै दाजु अलिकति खुट्टा।
अब अघि नै
एकछिन, ल ल ल ल, धन्यवाद।
माधव सर, के अरे यो देशका पिताका रूपमा चाहिँ नि गरिब निमुखाहरू सर्वहारा वर्गको पिताको रूपमा उभिनु भएको छ र यो यात्राले सफलता हासिल गर्नेछ, यही शुभकामना छ दाजु।
मेरो बुवा धेरै पर हुनुहुन्छ, तैपनि म बुवा सम्झेर एकदम मेरो आत्मीय।
ल ल
IT प्रमुख आनन्द जोशीज्यू,
म पनि हुनु पऱ्यो नि।
ल धन्यवाद।
बुवा हुनुहुन्न तर म बुवा नै सम्झेर हजुरलाई मेरो देशकै बुवा भएर बसिदिनु होला।
ल
सुभाष सर, आउनु आउनु।
आउनु नकुल भाइ,
अङ्गुर त अब
मिठाईको मिसाको
ल आज बुवाको अनुहार हेर्ने दिन। मैले नातिहरू किन काखामा राखेर यो गरेको भन्दाखेरि मेरो जस्तै चाहना अरू हजुरबुवाहरूको पनि त होला नि त, काखामा नाति राखेर होइन, काखामा आफ्नो सन्तति राखेर, सन्तान राखेर तपाईँको चाहिँ नि बुवाको मुख हेर्ने, आमाको मुख हेर्ने, दसैँको टिको लाउने, तिहारको टिको लाउने, चाडबाड बनाउने। आज हजुरबाबुहरूका काख रित्तिएका छन्, आमाहरूका काख रित्तिएका छन्। तपाईँहरू अहिले आउनुभन्दा अगाडि मैले भर्खर दुबईबाट एउटा लास मगाउँदै थिएँ सब। हिजो मात्रै अमेरिकामा एकजना नेपालीको मृत्यु भएको छ कोठामै, हिजो मात्रै। अस्ति दुईजना चेलीहरूको मृत्यु भयो। ती बच्चाहरू त्यत्तिकै चान्चुने तरिकाले जन्मेका छैनन्, हुर्केका छैनन्। आज हरेक हजुरबाबुहरूको काख खाली भएको छ। त्यसले गर्दाखेरि मैले तपाईँलाई एउटा कुरो के गर्न खोजेको भन्दाखेरि, के बुझाउन खोजेको भन्दाखेरि, हजुरबुवाहरूको काख रित्तो नहोस्, हजुरबुवाहरूको काख रित्तो नहोस्।
अहिले तपाईँले जसरी तपाईँको नाति काखमा लिइरहनु भएको छ, त्यसरी नै जो विदेशमा गएर श्रम गर्दा गर्दै आफ्नो जीवनै अन्त्य गर्नु पर्यो, त्यस्तै नाबालक हुनुहुन्थ्यो, कसैको काखमा हुनुहुन्थ्यो, कति माया हुँदो हो।
त्यस्तो काखमा हुर्केका थिए माया, अनि यस्तो चिज हुर्काएर सुन्नु न, यस्तो चिज हुर्काएर विदेशमा हामीले काम गर्न पठाएका छौँ।
यो देशको समस्याै समस्याका कारणले, बेरोजगारीका कारणले उहाँहरू उहाँ जानुभएको हो।
अनि त्यो पैसा पनि आएर तस्कर मारवाडीकोहरूको हातमा, तस्करहरूको हातमा परेको छ। अनि त्यहाँबाट बाबुआमाको निधार, बाबुआमाको चाहिँ नि कोख खाली भएको छ, बाबु आमाको काख खाली भएको छ, हजुरबाबुको काख खाली भएको छ, हजुरआमाको काख खाली भएको छ,
सपना नै सबै हुरीले उडाइदिएको।
सपना सबै चकनाचुर भएको छ। त्यसले गर्दाखेरि म आज यो कुशे औँसीको दिन एउटै कुरो के भन्न चाहन्छु भने सम्पूर्ण नेपालीहरूलाई, होइन, सम्पूर्ण नेपालीहरूलाई मलाई तपाईँहरू माफिया भन्नुहोस्, लङ्गटै भन्नुहोस्, जे भन्न मन लाग्छ भन्नुहोस्, तर मेरो यो अभियानमा, यो अभियान भनेको हजुरबुवाहरूलाई काखामा नाति खेलाउने अभियान हो, विखण्डित भएको परिवारलाई एक ठाउँमा ल्याउने अभियान हो।
होइन, तपाईँ माफिया होइन भन्ने त अब प्रमाणित गर्दै हुनुहुन्छ नि त।
है।
तपाईँले देश र जनताका लागि अब भोलि भविष्यको प्रधानमन्त्रीकै रूपमा चाहिँ अहिले आम जनताहरूले देखिरहेको अवस्था छ। शोषित पीडित, विशेष गरेर लघुवित्त पीडित, आर्थिक क्षेत्रमा पीडामा बसेका जनताहरूका लागि जुन तपाईँले उद्धार गर्नुभएको छ, देश विदेशमा जीवन आहुति दिनुभएका, अकालमा मृत्युवरण गर्नुभएकाहरूका लागि पनि तपाईँ भगवान बनेर चाहिँ उहाँहरूको परिवारलाई सहयोग गरिरहनु भएको छ भनेपछि अब पनि तपाईँलाई माफिया भनिरहँदाखेरि त सुहाउँदैन भन्ने जनताहरू त उठिसके नि।
म खोलेको थियो नि, होइन, अर्को खोलेको थियो नि, खोलेको यहाँ राख। मलाई जे भने पनि म के चाहन्छु भने नेपाल र नेपालीहरू एक ठाउँमा हुनुपर्छ। हेर्नुहोस्, आज मैले फादर्स डे बनाइराख्दाखेरि होइन, लाखौँ लाखौँ फादरहरू रोइरहेछन्, आज लाखौँ बाबुहरू रोइरहेछन्, आमा रोइरहेछन्।
छोराहरू पनि रोइरहेछन्, छोरीहरू पनि रोइरहेछन्, बाबुआमासँग भेट नभएर।
7,000 युवा, सात नभएर 7,000 युवाहरू त जेलमा छन् आज, खाडीका जेलमा। तिनले के कुन डे बनाए होलान्, कुन फादर डे मनाए होलान्, कुन बुवाको अनुहार हेरे होलान्, अनि तिनीहरूका बुवा कसरी रोएर बसेका होलान् आज सम्झेर। त्यसले गर्दाखेरि यो विखण्डित परिवारको यो जुन सामाजिक यो दुष्चक्रमा हामी फस्यौँ नि, तस्करहरूको फन्दामा फस्यौँ हामीले, प्रजातन्त्र र गणतन्त्र ल्याएर हामी जानी जानी फस्यौँ क्या, अर्काको जालभित्र फस्यौँ। यो जालको अन्त्य गर्नुपर्छ। त्यसको लागि मैले तपाईँको चाहिँ नि यो अभियान चालेको। मैले कमाउनलाई तपाईँले अघि भन्नुभयो नि, मलाई प्रधानमन्त्रीको रूपमा हेरुन् नहेरुन् त्योसँग मलाई सरोकार भएन, म मेरो कर्म गर्छु। मैले मेरो कर्म गरेको, मैले कर्म गरेको थियो र यी प्राप्त भयो नि।
होइन, राम्रो कर्म गरेपछि त जनताले जसले राम्रो कर्म गर्छ उसैलाई नेता मान्ने हो, जसले राम्रो गर्छ जनताको लागि उसैलाई नेता मान्ने क्रममा तपाईँलाई प्रधानमन्त्रीको रूपमा देख्नलाई चाहना प्रकट गर्नु अस्वाभाविक होइन।
जस्तो मेरो अब यहाँ छ नि, यहाँ छ, यहाँ के छ, मैले हिजो पनि तपाईँलाई मैले एउटा कुरा भन्छु, मैले हिजो पनि तपाईँको चाहिँ त्यहाँ भने नि, आफ्नो बच्चाको भविष्य नदेखेर यहाँ पेट बोकेर गएर अमेरिकामा बच्चा जन्माउने मान्छे पनि देखेँ। हेर्नुहोस्, अमेरिकाको ग्रिन कार्ड पाउँदाखेरि नि लोटरी परे जस्तो संसारै चाङ जिते जस्तो चङ्गेज खान जस्तो भएर उफ्रेर पार्टी दिन्छन् यहाँ।
देशको अवस्था त्यस्तो भयो।
अमेरिकाको भिसा लाग्दाखेरि नि संसार जितेको चङ्गेज खानले पार्टी दिन्छ नि, पार्टी दिन्छ नि यहाँ अमेरिकाको भिसा लाग्यो भनेर। मेरो बुढी र म के भन्छौँ भने नि हाँस्छौँ, हाम्रा नातिहरूको हाम्रा यिनीहरूको भविष्य छैन, यही नेपालमा छ, यिनले यही नेपालमा गर्नुपर्छ। हामी खुसी हुँदैनौँ विदेशको भिसा लाग्दा, हामीलाई चाहिँदैन अर्काको देशको भिसा। कुरा बुझ्नुभयो? अर्काको देशको ग्रिन कार्ड चाहिँदैन, अर्काको देशमा गएर हेपिएर बस्नु छैन। त्यसले गर्दाखेरि आम नेपाली दाजुभाइहरूलाई जुन परिस्थितिमा यहाँबाट खेद्ने काम भयो, लखेट्ने काम भयो, बेच्ने काम भयो होइन, त्यसको अन्त्य गर्नलाई म लागेको हुँ। र यी नातिहरू छन् मेरा काखमा, सबै नातिहरू, सबै हजुरबाउले अब नाति खेलाउने दिन आओस् भनेर म लागेको।